नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। माछापुच्छ्रे सेवा समाज पोखरा 25 हेमजाले रेडियो हेमजाद्धारा आयोजित बृहद खुल्ला तिज गीत प्रतियोगिता 2075 मा बाजी मारेको छ। महिला सञ्जाल पोखरा 25 हेमजाको आयोजनामा सम्पन्न उक्त प्रतियोगितामा 17वटा समूहलाई पछि पार्दै बाजी मारेको हो। प्रतियोगीतामा नमुना आमा समुह हेमजा द्वितीय, कमलजैसी आमा समुह हेमजा तृतीय, दहरे देउराली आमा समुह र राधा कृष्ण आमा समुह सान्त्वना भएका छन्। प्रतियोगीतामा प्रथम माछापुच्छ्रे सेवा समाजले नगद रु. 25,488 साथमा प्रमाणपत्र, द्वितीय भएको नमुना आमा समूहले नगद रु. 17,488 साथमा प्रमाणपत्र, तृतीय कमलजैसी आमा समूहले नगद रु. 10,488 साथमा प्रमाणपत्र र सान्त्वना भएका दहरे देउराली आमा समूह र राधा कृष्ण आमा समूहले नगद रु. 7,488 रुपैयाँको साथमा प्रमाणपत्र पुरस्कार पाएका छन्। यस्तै अमरसिंह दृष्टिविहीन समूह उत्कृष्ट स्वर, देउराली आमा समूह नृत्य तथा लक्ष्मी आमा समूह वेशभूषामा उत्कृष्ट भएका छन्। यसअघि प्रतियोगिताको उद्घाटन गर्दै प्रदेश सांसद पुष्पा के.सी भण्डारीले नेपाली नारीहरूको महान पर्व हरितालिका तिजको अवसरमा यस्ता प्रकृतिको कार्यक्रम आयोजना गरी रेडियोले महिला सशक्तिकरणमा महत्त्वपूर्ण योगदान गरेको उल्लेख गर्नुभयो।
राम र जम तिज आयो भन्छन्, राम र जम तिज आयो भन्छन्, कमाइदेऊ राजै शिर फुल, कमाइदेऊ राजै शिर फुल। श्रीमतीले यस्तो भनेपछि श्रीमानले के भन्नुभएछ? तिमी त नारी कालीमा छौ र, तिमी त नारी कालीमा छौ र, सुहाउँदैन शिर फुल, सुहाउँदैन शिर फुल। अनि श्रीमतीलाई फेरि झोक चल्यो। अनि उहाँले भन्नुभयो, वेदका अक्षर काला हुन्छन् राजै, वेदका अक्षर काला हुन्छन् राजै, नपढ राजै शास्त्र, नपढ राजै शास्त्र। अनि श्रीमानले फेरि भन्नुभयो, त्यतिका वचन नलाउ मेरी नारी, त्यतिका वचन नलाउ मेरी नारी, दोसरी बिहा खर्काउला, दोसरी बिहा खर्काउला। अनि फेरि श्रीमतीले भन्नुभयो, दोसरी बिहे खर्काए पनि, दोसरी बिहा खर्काए पनि, खाने हो राजै करेमा, खाने हो राजै करेमा, खाने हो राजै करेमा। धन्यवाद।
कार्यक्रममा पोखरा महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष शोभाखर तिमिल्सिना, वडा सदस्य लक्ष्मी अधिकारी, मान्छेस बोक्सी हुन्न कहिल्यै राष्ट्रिय जागरण प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष कोविद शरण उपाध्याय र पूर्व सांसद शारदा पौडेलले आफ्नो भनाइ राख्नुभएको थियो। कार्यक्रममा लोकदोरी गायक परशुराम अधिकारी र माया केसी लगायत विभिन्न हास्य कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो।
सबैलाई गर्छौँ स्वागत, सर्वप्रथम सबैलाई गर्छौँ स्वागत, कामधेनु महिला हामी हौ नि कृषक, संस्कृतिको संरक्षण गर्छौँ भरसक, संस्कृतिको संरक्षण गर्छौँ भरसक, संस्कृतिको संरक्षण गर्छौँ भरसक, संस्कृतिको संरक्षण गर्छौँ भरसक, संस्कृतिको संरक्षण। यो तिजमा ओठमा हाँसो रङ्ग छैन अहिले, मूल फुट्दछ नारीको यहाँ जहिले, मूल फुट्दछ नारीको यहाँ जहिले, मूल फुट्दछ नारी।
बिनामा छोरा स्कुल जान्थ्यो हेर्नु शिक्षा लिनमा, छोरा स्कुल जान्थ्यो हेर्नु शिक्षा लिनमा, छोरा स्कुल जान्थ्यो हेर्नु शिक्षा लिनमा, छोरा स्कुल जान्थ्यो हेर्नु शिक्षा लिनमा। चार बज्यो स्कुलबाट सबै घर फर्कने, चार बज्यो स्कुलबाट सबै घर
त्यसैगरी भाग्यशाली चिट्ठा कार्यक्रम अन्तर्गत प्रथम भूगोल थापा, द्वितीय राम रसाइली, तृतीय लेकस राय र सान्त्वना चित्रा केसी हुन सफल भएका छन्। महिला सञ्जाल हेम्जाकी अध्यक्ष रमा त्रिपाठीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत गीत नारायण बास्तोलाले र सञ्चालन रेडियोका स्टेसन म्यानेजर परशुराम अधिकारीले गर्नुभएको थियो। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।